सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा पूर्व प्रधानमन्त्री उपप्रधानमन्त्री भीम रावलले पार्टीको विधानमा नै जनताको जनावाद घोषित नीति रहेकाले यसप्रति अनावश्यक विवाद सिर्जना गर्न नहुने स्पष्ट पारेका छन्। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता राहुलले पार्टीको विधानमै जनताको जनावाद नीति अवलम्बन गरिएको सुनाए। उनले भने, यही कुरा शीर्ष नेताहरूबीच सहमति भएको हो। कसले र किन पार्टीको नीतिबारे यसरी विवाद सिर्जना गरेको हो, मैले बुझ्न सकेको छैन। क्लबका सभापति ऋषि धमलाको सभापतित्वमा आयोजित साक्षात्कारमा बोल्दै उनले भने, हाम्रो पार्टीको विधानमै स्पष्ट रूपमा पार्टी नीतिबारे लेखिएको छ। हाम्रो पार्टीको अधिकतम लक्ष्य वैज्ञानिक समाजवाद हो र घोषित नीति भनेको जनताको जनावाद हो। सबै नेता विधानअनुसार चल्नुपर्छ। सहमतिको विपरीतको गइयो भने राजनीतिक अस्थिरता निम्तने खतरा रहेको पनि राहुलको टिप्पणी छ। उनले पार्टी एकताको सन्दर्भमा गरिएका सबै खाले प्रतिबद्धताहरू पूरा गर्नुपर्ने धारणा राखे। नेपालको नेकपाको आन्तरिक विधानमा अभिलिखित नीतिलाई सबैले पालना गर्नुपर्ने उनको जोड छ। उनले थपे पार्टी एकीकरणका बेला भएका सहमति सबैले मान्नुपर्छ। यसबाट कोही पनि विचलित हुनु हुँदैन। कसैलाई पार्टीको नीति मन नपरे केन्द्रीय कमिटीमा राख्नुपर्ने पनि उनले सुझाव दिए। नेता रावलले भने, यदि पार्टीको नीतिबारे चित्त बुझेको छैन भने पार्टीको केन्द्रीय कमिटीमा विचार राखिनुपर्छ। यद्यपि केन्द्रीय कमिटीको बैठकमा नबसेको धेरै लामो समय भएकाले उनको गुनासो पोखे। त्यस्तै स्थायी कमिटीको बैठक पनि पुसदेखि यता बस्न नसकेको उनको टिप्पणी गरे। पार्टीको बैठक नबसेको कारण आफ्ना कुरा राख्न नपाएको पनि उनले गुनासो पोखे। उनले भने, मैले जे कुरा बोलेको छु सबै पार्टीको घोषित नीति अनुसार नै बोलेको छु। राहुलले जनताले नेकपालाई ठूलो जिम्मेवारी दिएर सरकारमा पठाएको सुनाए। उनले भने, जनताले हामीलाई ठूलो जिम्मेवारी दिएर पठाएका छन्। संविधान, नेकपाको विधान जनताको आकांक्षालाई केन्द्रबिन्दुमा राखेर अघि बढ्नुपर्छ। सरकारले कतिपय राम्रा कामहरू गरेको उनको दावी छ। तर सरकारले कामको समीक्षा पार्टीले गर्नुपर्नेमा उक्त काम अहिलेसम्म नभएकोमा राहुलले आक्रोश पोखे। उनले भने, यो सरकार देश र जनताप्रति जिम्मेवार बन्नुपर्छ। सरकारले आफ्नो कमजोरीहरूलाई आत्मसात गर्नुपर्छ। सरकारले देशको हितमा काम गर्नुपर्छ। उनले मन्त्रीहरू हेरफेरको चर्चाबारे प्रकाश पार्दै भने, सरकार फेरबदल सामान्य प्रक्रिया हो, तर कुन कुन आवश्यकता र के कति कारणले किन मन्त्रीहरू फेर्नुपर्ने हो त्यसबारेमा पार्टीको नीति अनुसार पार्टीको बैठकमा छलफल हुनुपर्छ। यसबारेमा अहिलेसम्म पार्टीमा कुनै छलफल भएको छैन। राहुलले मन्त्रीहरू हेरफेर आवश्यक छ वा छैन भनेर आफूले कुनै प्रतिक्रिया दिनुभन्दा पनि सरकारको कामको बारेमा पार्टीमा समीक्षा हुनुपर्ने आवश्यकता रहेको औँलाए। उनले भने, यदि कसैले प्रभावकारी काम गर्न सकेको छैन भने फिर्ता बोलाउनुपर्छ। राहुलले पार्टी एकताको बेला पार्टी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएको सबै सहमति पालना हुनुपर्नेमा जोड दिएका छन्। उनले भने, यदि सरकारले नेतृत्व आलोपालो गर्ने बारे पनि उहाँहरूबीच सहमति भएको हो भने त्यही अनुसार अगाडि बढ्नुपर्छ। सहमति गर्ने अनि पालना नगर्ने भन्ने कुरा हुँदैन। उनले सहमतिको बेलामा हस्ताक्षरकर्ता र साथीहरूलाई यस विषयमा राम्रोसँग थाहा होला भन्दै प्रश्न पार्नुपर्ने धारणा राखे। फरक प्रसङ्गमा उनले आइफा अवार्डको लागि 1 अर्ब दिन लागेको विषयमा गम्भीर आपत्ति जनाए। उनले भने, भारतीय चलचित्र पुरस्कार आइफाको आयोजनाका लागि काठमाडौँ महानगरले 44 करोड दिने, नेपालको करिब 1 अर्ब लगानी हुने र त्यसलाई सरकारले स्वीकृति दिएको खबर सुन्दा आश्चर्य लागेको छ। हाम्रो पार्टीको स्थायी कमिटी बैठक भए जान पाइन्थ्यो कि? उनले सरकारले नेपाली चलचित्रको लागि कति पैसा दिएको छ भन्दै प्रश्न गरे। उनले भने, कुनै हिसाब किताब छ? हामीले स्थान उपलब्ध र सुरक्षाको प्रबन्ध गर्ने हो, उहाँहरूप्रति सद्भाव देखाउने हो। यत्रो रकम किन खर्च हुनु पर्यो? म प्रश्न गर्न चाहन्छु। कतिपयले यो अवार्डको लागि सरकारले सहयोग गर्दा नेपालको पर्यटन क्षेत्रको प्रवर्धन र विकास हुने भनेर गरेको टिप्पणीप्रति आफ्नो असहमति रहेको राहुलको भनाइ छ। राहुलले अहिले पनि कर्णाली प्रदेशमा सडक, शिक्षा तथा स्वास्थ्य अवस्था नाजुक रहेको सुनाए। जनताको करबाट उठाएको यत्रो रकम अर्काको देशलाई किन खर्च गर्नु पर्यो भन्दै राहुलले प्रश्न गरे। उनले भने, यो विषयमा पनि पार्टीमा छलफल हुनुपर्छ। यसको प्रभाव र असरबारे छलफल हुनुपर्छ। पछिल्लो समय धेरै विषयहरू उठिरहेको सुनाउँदै यी समग्र विषयमा पार्टीभित्र गम्भीर छलफल हुनुपर्नेमा पनि राहुलको भनाइ रहेको छ।